नेपाल भर्सेस इङ्ल्यान्ड फेरि पनि त्यो कथा दोहोरिएको छ। 4 रन मात्र टाढा थियौँ हामी त्यो इतिहास रच्नबाट। 24मा साउथ अफ्रिका विरुद्ध 1 रन। किन यस्तो भइरहेको छ, के कारणले, आज म त्यो पनि चर्चा गर्नेछु। एउटा अनुभवी टोलीसँग खेल्दाखेरि के कुरामा ध्यान दिनुपर्छ र के सही गर्यो नेपालले, के गलत गर्यो, त्यस विषयमा पनि चर्चा गर्नेछु। नमस्ते, म सुमित तिमल्सेना। नेपालले इतिहास रच्नबाट मात्र 4 रन टाढा बन्यो हिजो। Test playing nation, full member nation, दुईचोटि T20 विश्वकप उठाइसकेको टोली इङ्ल्यान्डलाई भित्तामा पुर्याइदिएको थियो नेपाल टोलीले। र लोकेश बम, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, शेर मल्ल, सन्दीप लामिछाने, यी सबै बलरहरूको, ब्याटरहरूको गजबको ब्याटिङ डिस्प्ले क्रिकेटिङ फिल्डमा हामीले देख्न पायौँ। वाङखडे भरिएको थियो, फ्यानहरू उत्साहित थिए त्यो खेलका लागि। फेज वाइज हामी कुरा गर्नेछौँ। पहिलो 6 ओभर जब नेपाललाई टस हारेर बलिङ गर्ने निम्तो दियो इङ्ल्यान्डको टोलीले, स्टार्टमा करण केसी पेस लिएर आए। लगत्तै दोस्रो ओभरमा शेर मल्ललाई बलिङ दिएर ड्रिम डेब्यू शेर मल्लका लागि, पहिलो बलमा नै विकेट। त्यही काम 2014मा पारस खड्काले गरेका थिए, उनैले शेरलाई क्याप पनि दिएका थिए हिजोको खेलमा। नेपाली टोली पावर प्लेमा गजबको बलिङ डिस्प्ले गरेको थियो। फिल सल्ट, जस बटलर जस्ता ब्याटरहरूलाई सस्तैमा पभिलियन फर्काएको थियो। जोडी एकदम एग्रेसिभ मानिन्छ T20 क्रिकेटमा। उनीहरूको रेकर्ड पल्टाएर हेर्ने हो भने त्यो डरलाग्दो छ र त्यो डर मानेनन् शेरले। राम्रो बलिङ नन्दनले बटलरलाई पठाए र फेज 1 पावर प्ले हामीले जित्यौँ। कन्सोलिडेट ओभर, बिचको ओभरहरूमा नेपालले एभरेज बलिङ गरेको थियो। जुन इङ्ल्यान्डको टोली जुन कुराको लागि चिनिन्छ त्यो कुरा गर्न दिएको थिएन, तर ज्याकब बेथल र will ज्याक्सले राम्रो फिनिस गरे। डेथ बलिङ नेपालको जहिले समस्या बन्दै आइरहेको छ। करण लास्ट ओभरमा एकदम एक्सपेन्सिभ साबित भए। 185 रन बोर्डमा लाग्यो र दोस्रो इनिङमा नेपाल पछ्याउन आउँदै गर्दा कुशल भुर्तेलको त ब्याटिङ जोफ्रा आर्चर विरुद्ध, लुक वुडको विरुद्ध एकदमै एक्सेप्सनल थियो र त्यसपछि मिडल ओभरमा दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेलले पारी सम्हालेका थिए। त्यो 82 रनको पार्टनरसिप स्ट्यान्डले नै नेपाललाई जित नजिक पुर्याएको थियो र त्यस पश्चात लोकेश बमको त्यो ब्याटिङ अन्तिम ओभरमा करण केसीले खाएको रन यहाँ अलिकति हामीलाई गाह्रो पर्यो र स्याम करनले जसरी अन्तिम ओभरमा बलिङ गरे, लगातार त्यो योर्करमा उनले जोड दिए र एक्जिक्युट राम्रो तरिकाले गरे। सायद म त्यो जुन फासलाको कुरा गरिरहेको छु, नेपाल एउटा उदाउँदो एसोसिएट नेसन, अर्कोतर्फ दुई पटक विश्वकप जितिसकेको इङ्ल्यान्ड, फरक थियो त केवल अनुभवको। धेरै राम्रा ट्विटहरू पनि आएका छन् नेपालको त्यो 4 रनको हार पश्चात। धेरै अन्तर्राष्ट्रिय लेजेन्डरी क्रिकेटरहरूले त्यो विषयमा लेखेका छन्, तर नेपालले आफ्नो वार्मअप म्याच क्यानाडा र युएईसँग खेलेको थियो। हामी टेस्ट प्लेइङ नेसनसँग यदि आइसिसीले वार्मअप म्याच राखिदिएको थियो भने अथवा हामी रेगुलरली टेस्ट प्लेइङ नेसनहरूसँग वर्षमा एउटा दुईवटा बाइलेटरल खेल्न पायौँ भने सायद नतिजा फरक हुन्थ्यो हिजोको दिनमा। त्यो कुरा आइसिसीले ध्यान दिनुपर्छ। नेपाल एउटा उदाउँदो देश हो, अनुभव बटुल्ने, त्यो एक्सपोजर गेन गर्ने समय आइसिसीले हामीलाई दिनुपर्छ जस्तो लाग्छ। हो, तपाईँले कुनै खेलमा नजिक एउटा दरिलो टोलीलाई भित्तामा पुर्याउनुहुन्छ भने प्रशंसा तपाईँले पाउनु नै हुन्छ, त्यसको हकदार पनि छन् हाम्रा खेलाडीहरू। तर त्यो भन्दै गर्दा अझै पनि हामी त्यो अनुभवमा चुकिरहेका छौँ। अन्तिम बलमा खेल जाँदै गर्दा हामी 4 रनले खेल हारिरहेका छौँ भने त्यहाँ फरक थियो त केवल स्याम करनको अनुभव र लोकेश बम अलिकति कम अनुभवी रहे उनीभन्दा। र त्यो अनुभव बढाउने काम, जति तपाईँ टेस्ट प्लेइङ नेसनसँग खेल्नुहुन्छ त्यति नै धेरै अनुभवहरू बढ्दै जाने कुरामा कुनै पनि डाउट छैन। अब हाम्रो 3टा खेलहरू बाँकी छन्, वेस्ट इन्डिज, इटली, स्कटल्यान्ड। जुन मोमेन्टममा हामी छौँ तिनटै खेल हामीले जित्नुपर्नेछ। टप 8मा हाम्रो लक्ष्य रहेको छ। टप 8 पुग्नका लागि सुरुमा इटलीलाई हराउनु पर्नेछ, त्यस पश्चात वेस्ट इन्डिज र त्यसपछि स्कटल्यान्ड। यी तिनटै टोलीलाई हामी हराउने क्षमता राख्छौँ र त्यो कुरा हामीले हिजो वाङखडेमा शङ्खनाद पनि गरिसकेका छौँ कि हामी जित्न सक्छौँ, हामी जित्नका लागि आएका। इतिहास रच्नबाट अलिकति टाढा रह्यौँ हामी, तर अब आउने दिनहरू अझ पनि उज्जवल छन् भन्ने कुरा अपेक्षा मात्र गर्न सकिन्छ।
शेर मल्ल डेब्युटान्टले जुन हिसाबको पर्फर्मेन्स गरे त्यसमा तारिफ गर्नै पर्ने हुन्छ। कुशल भुर्तेलको ब्याटिङको त त्यो पावर प्ले फेयरलेसनेस जसरी उनले ब्याटिङ गरे त्यसमा उनी अब्बलै छन्। आसिफ चल्न सकेनन्, आरिफले पनि त्यो मिडल अर्डरमा निभाउनु पर्ने भूमिका निभाउन सकेनन्। रोहित पनि अलिकति इनिङलाई डेप्थसम्म लिएर जानुपर्ने त्यो गर्न सकेनन्। बलिङतर्फ नन्दनले राम्रो बलिङ गरेका छन्, करणले डेथ ओभरमा अलिकति सम्हालिनुपर्छ। शेर मल्लको कुरा गरिहाल्नु र सन्दीप लामिछानेको जति तारिफ गर्यो त्यति कम छ। 17औं ओभर जुन हार्ड हिटिङ ओभरमा उनले मात्र जम्मा 1 रन खर्चेका छन्, 1 रन डेथ ओभरमा, त्यो पनि इङ्ल्यान्ड जस्तो टोली विरुद्ध एकदमै गजबको बलिङ हो त्यो। अब हामीले आउनु दिनहरूमा के गर्नुपर्छ? नेपालले फेज वाइज क्रिकेट खेल्नुपर्छ। जसरी हाम्रा पूर्व प्रशिक्षक मन्टी देसाईले भन्ने गर्छन्, वान बल ब्याटल, त्यो हिसाबमा नेपाली टोली उत्रिनुपर्छ। त्यो माइन्डसेट एउटा जित्नका लागि त्यो भोक जुन छ त्यसलाई अब नजिक मात्र होइन, त्यो फिनिस लाइन क्रस गर्नुपर्नेछ। त्यति गाह्रो छैन अब नेपाल क्रिकेटका लागि। त्यो उज्जवल दिनहरू अब म एकदमै नजिक देखिरहेको छु। नेपाल क्रिकेटले गर्न सक्छ र यो वर्ल्ड कपमा हामी सुपर 8मा मात्र होइन, म यो भनिरहेको छु, यो भन्दै गर्दा म भन्नको लागि मात्र भनिरहेको छुइनँ, सुपर 8 होइन, हामी टप 4मा पुग्न सक्ने क्षमता भएका टोली हौँ। T20 क्रिकेटमा जे पनि हुनसक्छ, सायद हामी टप 4मा पुग्न सक्छौँ, त्यो नभए पनि टप 8मा त हामी पक्कै पुग्नुपर्छ। Thank you.